बाहिरबाट मगाएको काँक्रा हेरौँ कस्तो हुँदो रहेछ। लसुन चाहिँ रेडी भयो मेरो। यहाँ चाहिँ हाम्रो रोजमेरी छ। अब यो लु चियापत्ती सुकाइ हुँदैछ। क्विन अफ the night भन्ने है, पक्कै।
कालुङ्गे चाहिँ उम्रेछ।
ल यहाँ चाहिँ बेहुला र बेहुली। आज भाइको बिहामा त अन्त आमामा तपाईँ हेभी उयो भएर बसेको रहेछ त हौ।
होइन, काम सघाउँदा सघाउँदै भएर अब।
ब्रोकौली चाहिँ उम्रिँदै फल्दैछ बिचमा चाहिँ। हेलो फ्रेन्ड्स, टासिदिले नमस्ते अनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकपटक मेरो युट्युब च्यानल लाइफ आफ्टर रिटायरमेन्टमा। र आज पनि सदा झैँ म आफ्नो भ्लग लिएर तपाईँहरू समक्ष आइसकेको छु है। भ्लग के कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ हुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिदिनु होला भन्दै सुरु गरौँ आजको भ्लग। Good morning everyone. आज बिहानै चाहिँ यस्तो छ मौसम, घाम चाहिँ लाग्नु खोज्दैछ तर कुहिरोले डम्मै छोपिरहेको छ। पाल्तु घोडा जस्तै नि। ल घोडा है गुर्दुम सामान गोर्खे जानुको लागि हाम्रो गाउँमा। यहाँ चाहिँ हाम्रो रोजमेरी छ। अब यसको पत्ता टिपेर चाहिँ म चिया पकाउँछु रोजमेरीको, दामी हुन्छ होला हौ, हाँगै भाँच्यो। यति चाहिँ रोजमेरी टिपेको छु चियामा हाल्नुको लागि। मकमक मकमक गर्न चाहिँ अदुवा जस्तै। Black tea, black tea. यो चाहिँ ड्रागन फ्रुट जस्तो देख्छ हेर्दा चाहिँ, तर ड्रागन फ्रुट त होइन होला यो त, क्याक्टसै हो, क्याक्टसै, तर यो पिङ्क कलरमा फुल्छ दामी। यो चाहिँ ड्रागन फ्रुट जस्तो देख्छ, cactus queen of the night भन्ने है। हेर्नु कस्तो मजाले यसले चाहिँ अब यो कोपिला लाग्छ, अब यो सेतो सेतो पछि कस्तो दामी फुल्छ। यो चाहिँ डेउटजिया भन्ने फुल हो, एकदमै फुल्दैछ हाम्रो चाहिँ घरको अगाडि। ब्रोकौली चाहिँ उम्रिँदै फल्दैछ बिचमा चाहिँ, मसिनो हुँदैछ। बोट चाहिँ एकदमै झ्याङ्गेर झ्याम झ्याम आइरहेको छ हेर्नु। आम्मामामा लु सँगसँगै फुलकोपी पनि सानो सानो त निस्किँदै पो छ त। ब्रोकौली चाहिँ दामी हुँदैछ है। जरिङ्गो चाहिँ फुल फुल्न थाल्यो, ठस ठस ठुलो आएर पनि हेर्नु है। यो चाहिँ जरिङ्गो सब्जी खानु दामी हुन्छ यो पनि। यो चाहिँ हाम्रो
त्यो बोराको फेद पनि काट्छ नानी सर्ट।
बाहिरबाट मगाएको काँक्रा हेरौँ कस्तो हुँदो रहेछ, लोकल जस्तै छ कलर हेर्दा है, दामी उम्रेछ बुरुरु।
ल त नानी, त्यो बोराको उल्टो फेद चाहिँ यसरी टच काट,
अब यो बोरासँगै काटेको छु घप्पै म मलमा।
फेद चाहिँ काट, नभए ज्वरो जाँदैन उनीहरू माथि।
खै दिनु त आइस
होइन, त्यति छाड्न त्यो हाँसु टुपाले फ्याट त्यहाँबाट
ऊ हो सिका
यसरी भनेको
ए अलिक तलबाट काट्न, अलिक तल होइन होइन काटो
होत होत चाहिँ गर्नु, हो त्यहाँबाट छिर छाड पाऱ्यो भने त्योबाटै डोरी छिरिहाल्छ।
बिस्तारै बिस्तारै बिस्तारै
हेर्नुहोस् है यहाँ स्टाइल मलमा रोप्ने।
सबै निक्लिन्छ मल फेरि बिस्तारै हातले तलबाट उचाल्नु।
बिहा चाहिँ बिहा
यसो बिस्तारै अलिक खुन, अलिक खुन पाइयो तल।
आमामा अहिले पहिला खन्छु नि मैले पक्कै।
झुक्किने झुकिबस्छ तिमी।
बाटो चाहिँ उँभो काट्नु पछि।
यो बोरा चाहिँ यत्तिकै छोडिदिनु हो।
त्यो निकाल्नु पर्दैन बोरा।
त्यसो गरे वरिपरि थाक्रा लगा ऊ परबाट।
यो चाहिँ गोदावरीको कटिङ हो, मल्टिफ्लोर बनाउनुको लागि। अस्ति नै मैले यहाँ बल्लमा सारेको थिएँ, सबै सरेछ, जरा हान्यो होला अब चाहिँ। यसरी जरा हान्छ हो, यसरी जरा हानेपछि अब यो चाहिँ अब पटमा सार्नुपर्छ। यो पटमा सारेर चाहिँ फेरि अलिक सरेपछि अलिक हल्का हेल्दी भएपछि यो माथिको फेरि यहाँबाट टुप्पोबाट टक्कै यो चुडाएर फ्याँकिदिइहाल्नुपर्छ। त्यहाँबाट चाहिँ घामलाई देखाउँदै देखाउँदै घामपट्टि फर्काउँदै फर्काउँदै तपाईँले अर्को पटमा सारेर रोप्यो भने चाहिँ पछि तपाईँको दसैँ दिवालीको बेलामा चाहिँ एकदम दामी मल्टिफ्लोरा फुल्छ। सागको बिउ पनि काटाइ भयो, ढुकुरले पुरा खान थालेछ सागको बिउ चाहिँ। अब यो तल लगेर घरमा लगेर सुकाउँछु सागको बिउ चाहिँ। लसुन चाहिँ यहाँ पर मेरै छिप्पेर पनि पहेँलो भइसक्यो, सबै बोट मरिसकेछ।
अब लसुन उखाल्छु, तपाईँहरूलाई पनि देखाउँछु, हेर्दै गर्नु होला ब्लग। लसुन चाहिँ ठिकैको फलेछ, खासै सप्रेको पनि होइन, खासै बिग्रेको पनि होइन, यत्तिको चाहिँ फलेको हो। अब सबै धुनुपर्छ हो। लसुन चाहिँ उखालिसकेँ मैले, ड्याम्मै राखिदिएको छु। अब केलाएर सफा गर्नुपर्छ फेरि यसलाई, आम्मा त्यहाँबाट बिटा बिटा पार्नुपर्छ, झुप्पा झुप्पा। घाम चाहिँ एकदम दामी लागेको छ आज चाहिँ। आम्मा बिहान अलिअलि कुहिरो थियो है घाममा, तर घप्पै गएर डरलाग्दो कडा घाम लागेको छ। लसुन चाहिँ यसरी छिलाइ हुँदैछ हो, सफा बनाउनु पऱ्यो नि, त्यहाँबाट चाहिँ बिटा बिटा पार्नु पऱ्यो जरा काटेर। दामी देख्ने भइसक्यो सफा सफा लसुन चाहिँ। यति चाहिँ केलाएँ, यति अझै केलाउनु बाँकी नै छ, पर उखालेकै छुइनँ, निकै हुने रहेछ। अब फेरि बिहा खानु पनि जानुपर्ने छ, त्यसले गर्दा यतिको चाहिँ मैले सफा गरेर जरा काटिसकेँ। ऊ पर एक थाक छ, त्यसको पनि जरा काट्नुपर्ने छ। हरेस हरेस भन्दा लसुन पनि आम्मामामाम केलाइसक्यो र बाँधी पनि सक्यो, ढुक्कै भएन। ए ल लसुन चाहिँ यत्तिको चाहिँ राम्रै भएछ हौ, साह्रै ठुल्ठुलो चाहिँ भएन छ, पल्लोमा चाहिँ अलिक ठुल्ठुलो भयो होला, यहाँ चाहिँ खासै ठुल्ठुलो चाहिँ भएन, तर पनि यत्तिको चाहिँ not bad. लसुन चाहिँ रेडी भयो मेरो, छिलेर पनि जरा काटेर पनि बिटा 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 पारेको थियो। अब लगेर चाहिँ सराङमा सुकाउनुपर्छ एकदमै धुवामा।
हेर्नुहोस् है कस्तो दामी सफा मजाको लसुन, 15-20 किलो त निस्क्यो यहाँबाट। लसुन चाहिँ सुक्नु थाल्यो अब सरङमा। यहाँ चाहिँ टक्क अब धुवा लाग्नु थालेपछि चाहिँ यिनीहरू चाहिँ टक्कै सुक्छ मजाले। पसिना चाहिँ आउँदैछ आज निकै, लसुनले निकै हम्मे हम्मे पऱ्यो मलाई। अब लसुन सक्यो, अब फेरि गाईको लागि घाँस काट्नु जानुपर्नेछ। घाँस चाहिँ आज चाहिँ धन्न निमाउले पर काटिराखिदिएको छ, ल्याउनु मात्रै पर्नेछ। लसुन चाहिँ मैले एकदम काटेर बनाएर सफा गरेर चाहिँ झुन्डाइदिएको छु टक्कै। एक लट मात्रै, अब यस्तो अझै 2-3 लट छ लसुन। आमामाम लाग्छ। यो चाहिँ अलिक छिटो पत्ता कुहियो भनेर चाहिँ मैले उखालेर उयो गरेको, परको चाहिँ हरियो छ, प्रायः जस्तो कुहिएको छैन, त्यो चाहिँ अब बादमा गर्नुपर्नेछ। हेर्दै गर्नु होला ब्लग चाहिँ। म चाहिँ घाँसमा गएको, लसुनको आज सम्पूर्ण काम सकेर पनि अब चाहिँ घाँसतिर हिँडेको है। अहिले घडी देशमा अवस्था अलिक गम्भीर छ है, केही पनि तलमाथि हुनसक्छ, मक ड्रिलहरू भएको भएकै छ। तपाईँहरू सम्पूर्ण पनि आफ्नै तरिकाले आफ्नै हिसाबले सतर्क रहनु होला। केही पनि हुनसक्छ कहिले पनि कहीँ पनि है। त्यसले गर्दा एकदम सुरक्षित कसरी बस्न सकिन्छ त्यो कुराहरू चाहिँ अब आफ्नो लगायत आफ्नो मसिनो नानीहरूलाई पनि सिकाउँदै गर्नु होला। किन भनेको युद्ध भइहाल्यो भने केही पनि भन्न सकिँदैन, कुन कहाँ कति बेला के गर्छ, दुश्मनले पनि त के के गिराउन सक्छ र त्यो हाम्रो जग्गा अछुत रहन्छ भन्ने कहिले पनि हुँदैन देशमा आइपरेपछि। त्यसले गर्दा चाहिँ सुरक्षित रहनु होला, सेफ बस्नु होला। हेर्दै गर्नु होला ब्लग चाहिँ। घाँसको भारी पनि लगाइयो। म चाहिँ नानीलाई लन्च पुऱ्याउनु हिँडेको। आज चाहिँ नानीलाई लन्च पुऱ्याएर त्यहीँ स्कुलकै छेउमा रजत भाइको शुभ विवाह पनि छ। अब रजत भाइको शुभ विवाहमा प्रीतिभोज गरेर आउने। अब लन्च चाहिँ नानीलाई चाहिँ पुरा राख्ने, मेरो चाहिँ लन्च आज त्यहीँ हुनेवाला छ। अलिअलि दृश्य तपाईँहरूलाई पनि म देखाउने छु, हेर्दै गर्नु होला ब्लग। ल यहाँ चाहिँ बेहुला र बेहुला। ओ सर आयो, सर सर बाटो छोडो। खानु नि तपाईँ, खानुभयो? ल छोला भटुरे खाइहुँदैछ बिहामा चाहिँ। राजा भाइको बिहामा त अन्त आमामा तपाईँ हेभी उयो भएर बसेको रहेछ त हौ,
होइन, काम सघाउँदा सघाउँदै भएर अब एकछिन ड्रेस चेन्ज भएर ड्रेस चेन्ज गर्नु जानु हुन्छ।
हत्तो भएको। ल अब हामी भोज खाएर फर्किन्छौँ। ल ल हुन्छ।
हस्, thank you.
ल बिहा स्या मजाले खाइ भयो है। त्यहाँबाट म चाहिँ अब फेरि घरतर्फ लागेको। हेर्दै गर्नु होला ब्लग। लो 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 घिउ भयो, घिउ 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 पऱ्यो है, घिउ पऱ्यो।
अलिक उयो गर्नु त्यस्तोहरू देखेर होला सिलगढी सुसँग भन्दा यहाँ घिउ हुन्छ भन्दै यहाँ हामी खाने त छैन, बाक्लो बाक्लो हुन्छ।
अब घिउ निकाल्दैछ यहाँनिर मेरो वाइफले चाहिँ।
एक्सपर्ट भइसकेको छ।
एक्सपर्ट डेरी खोल्ने रहेछ यहाँ भन्छ
यो अब एउटा घिउ त कति बेर हुन्छ होला, पहेँलो छ यो घिउ हो,
हो नि।
बिना खाएकोले भयो।
कालुङ्गे चाहिँ उम्रेछ, कालुङ्गे, कालो कालुङ्गे बे हेर्नु त। तर मुनि यस्तो रिङ भएको चाहिँ खानुहुन्छ अरे भन्छ। माथि एउटा च्याउ, त्यसको मुनि एउटा रिङ उम्रेको चाहिँ च्याउ चाहिँ खानुहुन्छ अरे। तर यो त हेर्दै डर लाग्दैछ, के खानु। बेतुको साके चाहिँ आफै उम्रिन्छ बारीतिर जतासुकै। चाहिँ अचार खान्छ दामी हुन्छ, यसको सब्जी खानु पनि हुन्छ बोइल गरेर। फ्रान्सको मकै पनि यस्तो हुन थाल्यो हेर्नु। जुकिनी चाहिँ फुल आउँदैछ, ऊ सबमै फल्ने रहेछ जुकिनी।
अहिले उम्रेपछि पिठो
पिठो
पिठो थिएछ नि त अस्ति मकै।
मकैको
उयो पराको त्यो पनि टुक्राउने बेला भइगयो, त्यो इस्कुसले छोडिछ।
पिनालाई अर्कोलाई ल्याइमाछ पिना जाउँ होइन। भन्दैछ कि पापाले। हाम्रो बिरालोको चाहिँ यस्तो छ सुताइ। मम्मम ल हेर्नु त यहाँ के मजा यसलाई। सुँगुरको मासु चाहिँ पाकेछ यहाँ। अब सुँगुरको मासुसँग खाना खानुपर्छ, गलेर खानुपर्छ। कस्तो दामी फुलेर छ हेर पप्पी फुल। ल घाँस पनि लिएर आइपुग्यो है। अन्त आजको भ्लगबाट पनि म तपाईँहरूसित बिदा लिन चाहन्छु है। फेरि भोलि अर्को भ्लगमा भेट्नेछु भन्दै आजको लागि चाहिँ बिदा दिनुहोस्। Bye bye.